खोजखबरमा प्रज्वल छेत्रीको नमस्कार। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। सांसद राजु विष्टले लोकसभामा उठाए दार्जिलिङको मुद्दा, भने दार्जिलिङको पुलिसी अत्याचार जाँच गर्न बनाउनुपर्छ फ्याक्ट फाइन्डिङ कमिटी। जीटीएले चुनाव अघि शिलान्यास गरेको सडक चुनावपछि पनि हुन सकेन उद्घाटन। सडकमा गाडी कुद्न नसक्ने अवस्था भएपछि बोङबस्तीका चालकहरू स्वयं निस्किए सडकमा। अनि सबैलाई घर योजना अन्तर्गत कालेबुङ नगरपालिका क्षेत्रमा थप 650 घर बनिने, नगरपालिकाले राम्रो काम गरेकोले सरकारले सङ्ख्या बढाइदिएको नगराध्यक्ष रवि प्रधानको भनाई। सांसद राजु विष्टले आज लोकसभामा दार्जिलिङको मुद्दा उठान गरे। पहिलोचोटि संसदमा 2 मिनट लामो कुरा राख्ने मौका पाएका सांसद विष्टले आफ्नो सम्बोधनमा दार्जिलिङमा भइरहेको पुलिसी अत्याचारको कुरा उठाउँदै फ्याक्ट फाइन्डिङ कमिटी गठन गरेर न्याय दिलाउन अनि लोकतन्त्र बहाली गर्नुपर्ने माग गरेका छन्।
Raju Bista.
Thank you speaker sir, आपने मुझे बोलने का मौका दिया। मैं पहली बार संसद पहुंचा और पहली बार ही आपने मुझे मौका दिया, इसके लिए बहुत बहुत धन्यवाद। सर, मैं बहुत ही पॉपुलर जगह से आता हूं, दार्जिलिंग उसका नाम है, और हम सब लोग रोज सवेरे उठते हैं, दार्जिलिंग को सबसे पहले पीते हैं। मैं कुछ अपनी क्षेत्र की समस्या आपके सामने रखना चाहूंगा। मेरा पूरा क्षेत्र आज आपातकाल जैसी स्थिति में रह रहा है, क्योंकि ये क्षेत्र बड़ा ही सेंसिटिव है, 4 इंटरनेशनल बॉर्डर से घिरा हुआ है। इसके बावजूद भी वहां की जो सरकार है, टीएमसी की जो सरकार है, यहाँ अशांति हमेशा फैलाती रही है। इसके कारण, वहां की अहंकारी सरकार के कारण वहां का क्षेत्र लगातार राजनीतिक हिंसा होता रहा है। दार्जिलिंग में 2017 में जो प्रोटेस्ट हुआ, उसके बाद टीएमसी की सरकार और पुलिस का गुंडा राज लगातार चल रहा है। मैं आपको कहना चाहूंगा, आज भी दार्जिलिंग पहाड़ के 5000 युवा घर छोड़ करके जंगल में रहने को मजबूर है। पुलिस किसी भी युवा को पकड़ लेती है, फेक केस लगा देती है सुमोटो बेसिस पे और उनको जेल में ठूसा जाता है। अभी हाल ही में एक वाकया हुआ, 80 साल के बुजुर्ग जो फौजी थे, एक आर्मी मैन थे, उनको थाने में ले जाया गया और उनको पीटा भी गया। इस तरह की अत्याचार वहां पे लगातार हो रही है। अभी टीएमसी के ही सांसद हमें ज्ञान दे रही थी फासिज्म के बारे में। मैं उनसे पूछना चाहूंगा, जब 11 गोरखा भाई बीच सड़क पे उनको मार दिया गया, तब वो चुप क्यों थी? जो गोरखा देश को सुरक्षित रखने में बहुत बड़ा योगदान देता है, आज वही गोरखा अपने आप को असुरक्षित महसूस कर रहा है। महोदय, मैं आपके माध्यम से यह चाहता हूं कि एक फैक्ट फाइंडिङ कमेटी बना दिया जाए और वहां पे पूरे बंगाल में हो रहे अत्याचार, खास करके नॉर्थ बंगाल और दार्जिलिंग में जो अत्याचार और जो है पुलिस की एट्रोसिटी हो रही है, उसके अंदर में एक फैक्ट फाइंडिङ कमिटी बनाकर उनको न्याय दिया जाए और वहां पे लोकतंत्र की बहाली की जाए। बहुत बहुत धन्यवाद।
जीटीएले चुनावअघि शिलान्यास गरेको सडक आजसम्म पनि उद्घाटन हुन सकेको छैन। यो घटना कालेबुङ बोङबस्तीको हो, जहाँ सडक बनिनको सट्टा अझ भत्किएर गाडी कुद्न नसक्ने भएपछि चालकहरू स्वयं अघि आएर सडक निर्माण कार्यमा जुटेका छन्। कालेबुङ सहरदेखि नजिकैमा रहेको गोकुलेदेखि देउरालीसम्म 3.2 किलोमिटरको सडक जीटीएले चुनाव अघि नै शिलान्यास गरेको भए पनि आजसम्म उद्घाटन हुन सकेको छैन। चुनाव आचार संहिता लाग्न ठिक अघि जीटीएद्वारा उक्त सडकको शिलान्यास गरिएको थियो, तर उक्त सडक बनिनको सट्टा अझ भत्किएर गाडी नै कुद्न नसक्ने अवस्था भएपछि बोङ ड्राइभर वेलफेयर सोसाइटीका चालकहरू स्वयं अघि आएर सडक निर्माण कार्यमा जुटेका छन्। चालकहरूले आर्थिक अनि शारीरिक श्रम दिएर आइतबार दिनभरि नै सडक मर्मती कार्यमा जुटेका थिए। एसोसिएसनका पक्षमा मनोज छेत्रीले उक्त सडक पहिले नै शिलान्यास भएको भए पनि आजसम्म नबनेको आरोप लगाएका छन्। उनले क्षेत्रमा गाडी नै कुद्न नसक्ने अवस्था भएपछि चालकहरू स्वयं सडक निर्माणका निम्ति अघि आएको बताएका छन्।
मेरो नाम मनोज छेत्री, हामी बागधारा लाइनको बङ ड्राइभर वेलफेयर सोसाइटी र हाम्रो बाटो चाहिँ एकदमै नाजुक, एकदमै खतम। हामीले कति कति लेखेर दियौँ, कति कति प्रोसेस चाल्यौँ र कुनै न पार्टीले हेऱ्यो न हाम्रो गाउँको नेताहरूले हेऱ्यो, कसैले नहेर्दा चाहिँ यो हामी ड्राइभरहरू आफै मिलेर अब हेरी देखिहाल्नुभयो बाटो यस्तो छ, पानी पऱ्यो भने त गाडी नै कुद्दैन एक नम्बर त।
प्रथम कुरो इमर्जेन्सी परेर बिमारी लिएर जानु पऱ्यो भने तिनजना मान्छे चाहिँ पछि पछि ठेल्ने चाहिन्छ। हाम्रो बाटो चाहिँ त्यति साह्रो खत्तम भइसकेको छ र यो बाटोको नजरमा चाहिँ कुनै पार्टी सार्टी कसैले हेरेको छैन र हामी आफै यसरी अब ड्राइभरहरू मिलेर यसो गाउँ बस्तीबाट यसो साथीभाइहरूलाई अलिअलि चन्दा सन्डा मागेर हामीहरूले यो सोसियल गर्दैछौँ। शिलान्यास एकदम बेकायदासँगले भयो, हामीले टिका सिका लगाएर लड्डु सड्डु पनि खाएको हो एकदम। त्यहाँदेखि एक हप्तासम्म काम गरेँ, त्यहाँदेखि भोट पछाडि गरिदिन्छु भन्यो, त्यहाँदेखि भोट पछाडि ठ्याप्पै काम बन्यो अहिलेसम्म। त्यहाँदेखि हामीले फोन गरेर बुझिरहेको छौँ, अलिक पछाडि अलिक पछाडि भन्दै टार्दै लाँदैछ, यो के हो कसो हो, अब फेरि कुद्नुपर्ने हो कि। जस्तोको नाजुक चाहिँ केही पनि छैन। धेरै पानी पऱ्यो भने त गाडी नै कुद्दैन हाम्रो एक नम्बर। अब गोटे त हामीहरूलाई नखेप्दा पनि केही छैन, र पनि दुख बिमार हुँदाखेरि पेसेन्जरलाई एकदमै गाडी पाउनु नै साह्रो। 600 बागधारादेखि 600 रुपियाँ दिन्छु भन्दाखेरि पनि कुनै गाडी मान्दैन, त्यति साह्रो खत्तम भइसक्यो। बजारको छेउको बाटो हो, तर अब पारीतिर हेर्नुहोस् लोले यता हाम्रो सिङ्जीहरूतिर हाइवे जस्तो बाटो छ, तर हाम्रो बजारको 1 किलो 1.5 किलोमिटरको मुनिको बाटो चाहिँ यति साह्रो खत्तम छ कि यो चाहिँ यति साह्रो अब सरमलाग्दो कुरा हो। पेसेन्जरको लागि चाहिँ मेन हामीहरूले चाहिँ त्यो हेरेर दुख बिमारको लागि हेरेर चाहिँ जुन जुन मेन ठाउँमा अब गाडी एकदमै ठेल्नुपर्ने कुद्दै नकुद्ने ठाउँमा चाहिँ हामीहरूले 10 बोरा सिमेन्ट चाहिँ हामीहरूले मेन मेन ठाउँमा चाहिँ यसो गाडी पानी पर्दाखेरि पनि दुःख सुख कुदोस् भनेर चाहिँ हामीहरूले बनाउनु खोजेको।
सबैलाई घर योजना अन्तर्गत कालेबुङ नगरपालिका क्षेत्रमा 2019-20 को निम्ति थप 650वटा घर निर्माण हुने भएको छ। नगरपालिका अध्यक्ष रवि प्रधानले आज एउटा पत्रकार सम्मेलनको आयोजना गरेर यसबारे जानकारी दिएका हुन्।
विशेष गरी आज मिडियातर्फबाट म एउटा हाम्रो महानुभावलाई यो सूचित गर्न चाहन्छु कि के हो भन्दाखेरि जुन प्रकारले अहिले हामीले देख्नुहुँदैछ कालिम्पोङ नगरभित्र जुन प्रकारको घरहरू हामीले बनाउँदैछौँ त्यो हाउस फर अल HFA भनिन्छ, सबैलाई घर भन्ने एउटा परियोजना छ। त्यो अन्तर्गत जुन प्रकारले हामीले घर दिने काम क्रम गरिरहेको छौँ र धेरैजनालाई कम्प्लिट भएपछि उहाँहरूलाई हस्तान्तरण पनि गरिरहेको हामीले तपाईँले यही मिडियाहरूबाट देखिरहनु भएको छ। र त्यसैले गर्दाखेरि त्यो चाहिँ 17-18 को स्किम थियो भने 18-19 को अब भोलिदेखि हामीले जियो ट्यागिङ गर्दैछौँ, जसमा 300 जनाको अलरेडी डिपिआरमा नाम अन्तर्भुक्त भएर उनीहरू एप्रुभ भएर आइसक्नु भएको छ र उहाँहरूको अब ब्याङ्कको एकाउन्ट खोल्ने काम पनि गर्छौँ, साथसाथै जियो ट्यागिङ पनि गर्छौँ भने 19-20 को निम्ति चाहिँ तपाईँले 650 जना कालिम्पोङ नगरपालिकालाई जुन प्रकारले 17-18 जुन प्रकारको एउटा राम्रो एउटा हामीले काम गरेर देखाएको थियौँ, जुन प्रकारको अपलोडहरू हुनुपर्छ अनलाइन, त्यसमा हाम्रो नगरपालिकाले कालिम्पोङले एउटा राम्रो एउटा रिमार्क्स पाएकोले गर्दाखेरि योपालि 300 देखि 650 जनालाई घर दिने एउटा गभर्मेन्टले एउटा स्वीकृति दिनुभएको छ। त्यसले गर्दाखेरि आजैदेखि 5 तारिकभित्रमा, आजदेखि 5 तारिकभित्रमा जति पनि कालिम्पोङ नगरमा रहेका महानुभावहरू हुनुहुन्छ जसको घर छैन र एउटा सानो 1 डेसिमल जमिन मात्रै छ भने पनि त्यस जग्गामा घर निर्माण गर्ने परियोजना आएकोले गर्दाखेरि तपाईँहरूले झट्टभन्दा झट्ट आफ्नो वार्ड काउन्सिलर, सम्बन्धित वार्ड पार्षद पार्षदिका तथा उहाँसँग भेट्नु भएन भने नगरपालिकामा सोझै आएर म कहाँ आएर यहाँ तपाईँले सम्पर्क गरिदिने र जसको निम्ति चाहिँ तपाईँहरूले बुझाउनु पर्ने क्रममा आधार कार्ड एकदम अपडेटेड आधार कार्ड हुनुपर्छ, अपडेट भएको, किनभने कतिजनाको आधार कार्ड छ त्यसमा कतिवटा भुल भ्रान्ति भएकोले गर्दाखेरि पछाडि त्यो रिजेक्ट हुन्छ र आधार कार्ड अपडेट गरिदिने र आधार कार्ड, भोट कार्ड, एउटा जहाँनिर जुन जग्गामा बसेर तपाईँले घर बनाउन चाहनुहुन्छ त्यस जग्गामा उभिएको एउटा फोटो र तपाईँको एउटा ब्याङ्कको कुनै पनि ब्याङ्कको एउटा कागज ल्याएर यो चारवटा चिज बुझाउनु भयो भनेदेखि तपाईँले 19-20 को स्किममा तपाईँहरूको घर हामी नाम अन्तर्भुक्त गर्छौँ। किनभने 10 तारिकभित्रमा हामीले डिपिआर रेडी गरेर गभर्मेन्टलाई एप्रुभलको निम्ति पठाउनु पर्नेछ र तपाईँहरूले चाँडै नै 5 तारिकभित्रमा चाहिँ सम्बन्धित वार्ड पार्षद पार्षदिका तथा नगरपालिकामा आएर यसको निम्ति तपाईँले लाभ उठाइदिने म निवेदन गर्दछु। साथमा जुन प्रकारले बुढौली भत्ता, विधवा भत्ता अनि लुला लङ्गडाका जुन भत्ताहरू छन् जसलाई डिएम अफिसबाट कालिम्पोङ नगरपालिकाको मार्फतबाट पनि हामीले मानविक स्किममा पठाइरहेको छौँ, पाइराख्नु भएको छ। र हाम्रो कालिम्पोङ नगरपालिकामा जुन प्रकारले हामीले बोर्ड सम्हाल्यौँ त्यस समयदेखि हामीले यहाँनिर कालिम्पोङमा 350 जनाको निम्ति पहिला यो एनएसएपीको जुन चाहिँ स्किम छ ओल्ड एज डिसेबिलिटी र विडोको पेन्सन, त्यसमा हामीले 350 जनालाई सहयोग पुर्याउन सक्यौँ भनेदेखि फेरि पनि गभर्मेन्टले हामीलाई 400 जनाको नाम मागेको हुनाले गर्दाखेरि तपाईँहरूले झट्टभन्दा झट्ट सम्बन्धित वार्ड पार्षद पार्षदिका अथवा नगरपालिकामा आएर तपाईँहरूले यसको निम्ति फर्म भर्ने काम गरिदिने म तपाईँहरूलाई यस सम्पूर्ण च्यानलहरूबाट मार्फत तपाईँहरूलाई यो सूचित गर्न चाहन्छु।
विभिन्न ब्याङ्कहरू सरह डाक विभागमा पनि अहिले डिजिटलाइजेसनको प्रक्रिया तीव्र रूपमा अगाडि बढिरहेको छ। विभागीय पक्षमा सुप्रिन्टेन्डेन्ट राजेन रञ्जन अनि मणिकुमार छेत्रीले जानकारी दिँदै इन्डियन पोस्ट पेमेन्ट ब्याङ्क अन्तर्गत 100 रुपियाँमा पासबुक खोलिने काम भइरहेको अनि ग्रामीण स्तरका मानिसहरूले गाउँमा नै यसको लाभ उठाउन सक्ने बताएका छन्।
भारत सरकार का नरेंद्र मोदी आदरणीय प्रधानमंत्री का एक बहुत ही महत्वाकांक्षी प्रोग्राम है, जिसके तहत हमारा जितना भी ट्रांजैक्शन है उसको इलेक्ट्रॉनिक ट्रांजैक्सन के रूप में, खास करके डाक विभाग की अगर हम बात करें तो यहाँ पर डिजिटलाइजेशन का काम काफ़ी तेज़ी से हो रहा है, जिसके तहत जितना भी हमारा अकाउंट है उसको कोर बैंकिंग में तब्दील किया गया है, जिससे कि कहीं से भी लोग पैसा जमा कर सकते हैं, निकाल सकते हैं। इसी प्रकार से इंडिया पोस्ट पेमेंट बैंक के रूप में हमारा एक नया वेंचर आया है, जिसमें जो कि पूरी तरह से इलेक्ट्रॉनिक ट्रांजैक्शन पर आधारित है। इसमें कोई भी बिल पेमेंट हो या फिर जितना भी प्रकार का आजकल ऑनलाइन ट्रांजैक्सन चलता है, ऑनलाइन बैंकिंग वगैरह, उसका सुविधा उसमें हम लोग जो है ये दे रहे हैं। इसके अलावा जो सरकारी योजनाएं हैं उसका डायरेक्ट बेनिफिट ट्रांसफ़र के लिए जो इंडिया पोस्ट पेमेंट बैंक का अकाउंट है वह एक बहुत ही महत्वपूर्ण साधन है। भारतीय डाक विभाग का जो पहुंच है वह ग्रामीण इलाकों में काफ़ी दूर दूर तक फैला हुआ है। न सिर्फ पूरा इंडिया में, हमारा दार्जिलिंग डिवीज़न में भी हमारा ये इंडिया पोस्ट पेमेंट बैंक का कालिम्पोंग में और सिलीगुड़ी में 2 ब्रांच है। और इसके अलावा हमारे जितने भी ग्रामीण डाकघर है वहाँ भी ये सुविधा उपलब्ध है। मोबाइल से हमारे सभी जितने भी ग्रामीण पोस्ट मास्टर है उनको भी ये दिया गया हुआ है मोबाइल डिवाइस वगैरह, जिससे कि इंडिया पोस्ट पेमेंट बैंक का अकाउंट वहाँ भी डायरेक्टली खोला जा सकता है। इसके अलावा हमारे पोस्टमैन को भी मोबाइल दिया गया है, जिसके तहत वो कहीं भी खाता खोल सकते हैं और पैसा जो है जमा और निकासी कर सकते हैं। इस प्रकार से हमारा जो डाक विभाग का पहुंच है एकदम घर घर तक जो है ये है। और आज इस 1 जुलाई जो 2019 है और ये जो वीक है इसको डिजिटल वीक के रूप में मनाया जा रहा है, डिजिटल इंडिया वीक। और इसमें डाक विभाग भी भारतीय इंडिया पोस्ट इसमें बढ़ चढ़ करके इसको प्रमोट कर रहा है। और आने वाले दिनों में और ज़्यादा कंप्यूटराइजेशन डाक विभाग में होगा और ग्रामीण क्षेत्र में भी यह सुविधा जो है मुहैया कराई जाएगी ऑनलाइन माध्यम से।
हामीले अहिले भर्खरै नै इन्डिया पोस्ट पेमेन्ट ब्याङ्कमा हामीले यो 100 रुपियाँको माध्यममा हामीले अकाउन्टहरू खोलिरहेका छौँ र हामीले बितेको दिनमा जुन प्रकारले हामीले उहाँहरूलाई सहयोग अकाउन्ट खोलिदिनु भन्नुभयो, हामीले महानुभावहरूलाई जनाएका थियौँ र प्रचुर मात्रामा धेरै ग्रामीण क्षेत्रहरूबाट पनि आएर खोलिरहेका छन्। र हामीले एउटा यो माध्यम पनि हामी यो माध्यमद्वारा पनि भन्न चाहन्छौँ कि बस्ती बस्तीको मानिसहरू यहाँ नआएर उहाँहरूले त्यहीँ पोस्ट अफिसबाट पनि यो सुविधाहरू उठाउन सक्नुहुन्छ, जसरी हाम्रो सुप्रिन्टेन्डेन्ट सरले भनिहाल्नुभयो। र यो पोस्ट अफिसको अकाउन्ट र आइपिपिबीको अकाउन्टलाई चाहिँ लिङ्क गरेपछि चाहिँ त्यहाँ नेफ्ट, आरटिजिएस भन्ने सबै सुविधाहरू छ, जो चाहिँ पहिला थिएन है। यहाँबाट हामीले ब्याङ्कमा पनि हाम्रो अकाउन्टमा ट्रान्सफर गर्न सक्छौँ, कसैलाई पनि हामी अकाउन्टमा ट्रान्सफर गर्न सक्छौँ र हामी खुसी छौँ। धेरैभन्दा धेरै आज पनि धेरै धेरै महानुभावहरू आएर यो अकाउन्टहरू चाहिँ खोलिरहेको छ।
खोजखबरमा आजका समाचारहरू यति नै। अरू ताजा समाचारहरूका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्कार।